आयोगलाई नटेर्ने अरे, को हौ तिमी, को तिमी पनि को होस् न, ठुला कुरा गर्ने, प्रधानमन्त्रीको कुर्सीमा चाहिँ बसेर जनता मार्ने अनि आउँदिनँ भन्ने त को होस्? चलाइमा चाहिँ तपाईँको दिने खालका पनि हुन्छन् कोही कोही त।
कहाँ ओलीलाई त्यसो गर्न सक्छन् भने
छोडिदिनु न, यो समय हो कि सर, समय हो। त्यो एउटा को थियो नि त्यो पोलपोट भन्ने नाम सुन्नुभएको छ?
हो, थाहा छ नि।
कहाँको? कम्बोडियाको, खमेरुजको नेता होइन।
कम्बोडिया हो।
अनि समय आएपछि के भएछ थाहा छ? उसलाई जसले चाहिँ प्रयोगमा ल्याएको छ उसले पनि गनेन, जनताले पनि बुझे, त्यत्रो 30 लाख मान्छेको नरसंहार भयो होइन। अन्तिममा चाहिँ तपाईँको जङ्गली बिताउनका लागि जङ्गलमा चाहिँ गएर जीवन गुजारा गर्नु पर्यो।
तत्कालीन सरकारका चाहिँ गृहमन्त्री रमेश लेखकलाई आज चाहिँ छानबिन आयोगले पत्र काटेको छ। अब ओलीलाई पनि काट्ने तयारी छ भनेपछि अब के छ? अब छानबिन आयोगमा बयान दिन जालान् त यी मनुवाहरू?
अब तपाईँलाई मैले 4 दिन अगाडि तपाईँसँगै संवादमा भनिदिएँ होइन, एक हप्ताभित्रमा सेड्युल सबै रेडी छ होइन, भनेको 4 दिनमा पत्र काट्यो लेखकलाई आयोगले होइन।
हजुर।
अब यहाँ त्यो पत्र सँगसँगै टोलीहरू आत्तिए होइन, जस्तो शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड अहिले एकै ठाउँमा आइपुगे, सँगसँगै सुशीला पनि। तपाईँहरूले कतिको चाहिँ याद गर्नुभएको छ होइन?
होइन, एकै ठाउँ भन्दा पनि आज राष्ट्रपतिको पहलमा भेटघाट भयो, भइराखेको छ।
होइन नि, यहाँ त कुरो त अर्को आयो नि त।
के आयो फेरि?
अब लेखकले त्यत्रो चाहिँ गृह मन्त्रालय सम्हालेका हुन्, अनुभव छ, लामो समय चाहिँ उनले राजनीति गरेका छन्, थपक्क आयोगमा जाने है र भएको के हो त्यो त्यहाँ ओकल्ने। र त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ उनी गएनन् भने यो त कस्तो हुन्छ भन्दाखेरि छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि, यो त बुहारीलाई नै कुट्या हो नि त। अब त्यति बेलाको तत्कालीन गृहमन्त्री उनी नै थिए र अहिले आएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ओलीलाई त्यस पछाडि अब के गर्ने, how to save life, how to save country होइन, how to save चाहिँ तपाईँको पिपल होइन नि त, how to save our life भनेको हाम्रो बाँकी चाहिँ जीवन कसरी अब सुरक्षित राख्ने भन्ने विषयमा देउबा, ओली र चाहिँ प्रचण्ड आत्तिएको अवस्था छ।
हो।
र यिनीहरू चाहिँ नि हिजोका दिनसम्म भन्नु न एक अर्कालाई चाहिँ तथा नाम आरोप प्रत्यारोप गर्ने हुन् नि त, तर अब अहिले एक ठाउँमा आए र
हो। अनि कसरी एक ठाउँमा आए? देखिँदैन।
होइन घटनाक्रमले त आइसकेका छन् कि, त्यो मलाई थाहा छ, अब तपाईँलाई भनौँ अब पत्याउनुहुन्न होइन। र त्यो एक ठाउँमा आउनुको अर्को पनि कारण छ। अब यहाँ सुन्नुहोस्, जेनजी नानी बाबुहरूको चाहिँ हिजोदेखि आन्दोलन सुरु भएको छ।
मिराज ढुङ्गानाको नेतृत्वमा त्यहाँ माइती घरमा सुरु भइसक्यो।
अब मिराजलाई यो कुरो थाहा छ कि छैन? सुन्नुहोस् है। अब यहाँ खेल जस्तो मैले चाहिँ नि त्यही दिन चाहिँ तपाईँको चाहिँ जुन 23 गते गडेङगुडुङ भयो नि, म एउटा चाहिँ कुनै एउटा टेलिभिजन कार्यक्रममा प्रत्यक्ष प्रसारणमा थिएँ।
हो।
त्यहाँ जेनजीको बाबु पनि थिए एकजना, राष्ट्रिय मानवाधिकार आयोगका चाहिँ व्यक्ति पनि हुनुहुन्थ्यो मसँग। र मैले त्यो दिन भनिदिएको थिएँ, हेर नानी बाबु हो, तिमीहरूको हाइज्याक भइसकेको छ, यो पहिलेदेखिकै डिजाइन थियो होइन।
हजुर।
अनि यो सुशीला कार्कीलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री बनाउने यो डिजाइन हो, तिमीहरू चाहिँ फस्यौ नमजासँग भन्दा ती जेनजीका बाबु मसँग अलिक चित्त दुखाएको थिए। अब अहिले पछि चाहिँ के छ भने जेनजीबाटै अब फोन आएको थियो, अङ्कल हजुरले भनेको कुरो त सबै चाहिँ मिल्यो त, मिल्ने नै हो नि त बाबु, भएकै त्यही हो, तिमीहरू चाहिँ अल्लारे छौ, कुरै नबुझ्यो भने हाउमा कुद्छौ होइन। अब अहिले फेरि चाहिँ मिराजहरूको ग्रुपलाई चाहिँ तपाईँको चाहिँ मिराजलाई थाहा छ या छैन है, म यसै भन्दिनँ, तर अस्ति सुशीलाले हाइज्याक गरे। अब अहिले भनेको चाहिँ यो चाहिँ के छ भन्दाखेरि रबि र बालेन हिजो मिले नि, राति चाहिँ तपाईँको वार्ता भयो भन्ने कुराहरू आयो नि त।
आइसक्यो, सकारात्मक आयो कुरा।
हो, यो यहाँ जोडिन्छ, अब ओली प्रचण्ड र देउवासँग ठ्याक्कै जोडिन्छ कि। अब सकारात्मक पहल भयो भन्ने कुरो आयो, राति भेटेका छन् होइन, यो आसुरी शक्ति चाहिँ हाबी हुन्छ रातमा भनेको त चाहिँ मानिसको भनेको त चाहिँ विभिन्न चाहिँ समय हुन्छ नि त, शुभ प्रभात होइन, प्रभातकालीन समय हुन्छ, तपाईँको मध्याह्न हुन्छ, सन्ध्याकालीन समय हुन्छ, रात्रिकालीन समय हुन्छ। हामी चाहिँ के छ भन्दाखेरि रात्रिकालीन भनेको आनन्दले सुत्ने हो होइन। अब यी भूतप्रेत पिशाचहरू चाहिँ कहाँ कहाँ के के चाहिँ छ दुःख दिनका लागि चाहिँ सलबलाउने गर्छन्। अब यो यिनीहरूको चाहिँ सलबलाउने अवस्था आइसके पछाडि होइन, वैद्य के भन्नुहुन्छ भन्दाखेरि एकजना कुपन्डोलका प्रधान न्यायाधीश छन् भोबो, उनी किङ मेकर हुन्। अब यिनलाई पनि रहर छ, खिलराज पनि चाहिँ बालमा हुँदाहुँदै चाहिँ प्राइम मिनिस्टर भए, मन्त्री परिषदको अध्यक्ष भने प्रधानमन्त्री नै हो कि। र सुशीला मेरै चाहिँ अन्डरमा बसेर काम गरेको त प्रधानमन्त्री भइन् भने अब म किन नहुने। र मुलुकमा चाहिँ अहिले के छ भन्दाखेरि तपाईँको चाहिँ नि यो रबिको चाहिँ अलिकति वातै बढाइएको छ नि त क्रेज होइन, माहौल त त्यो छ है भएको त मैले
हजुर। होइन, रविको बढेकै छ, त्यो बढाइएको भन्दा पनि अब स्वतःस्फूर्त स्फूर्त रूपमा हेर्नु न, मानिसहरू छन्।
है यहाँ होइन, मैले त निष्पक्ष बोलिदिने हो नि त। अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भने 21 गते चुनाव भयो भने सुन्नुहोस् है नेताजीहरू भनेर यो कल्याणले भनेकै हो, भनेकै हो है। माहौल उता छ, तपाईँहरूको चाहिँ पत्ता साफ हुन्छ। अब यस्तै जेन्जीको आवरणमा तपाईँहरूले पनि बाहिरबाट सहयोग गरिदिनुहोस्, आन्दोलन गर्ने, सुशीलालाई चाहिँ घुँडा टेकाउने, हेर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँहरूले मलाई सिफारिस गर्नुहोस् होइन, अनि म तपाईँहरूको पक्षमा माहौल क्रिएट गरिदिन्छु, अनि मात्रै चुनावमा जाने भन्ने कुरो चाहिँ भएको छ
होइन, कसरी सुने जतिकै भन्नुभयो त दिल्ली तपाईँ यार।
होइन। यथार्थ यही हो
होइन, कसरी हो यथार्थ, जनताले जान्न चाहन्छन् क्या?
भन्दैछु त। कल्याणलाई पनि त एकपल्ट प्रधानमन्त्री हुने त रहर हुन्छ नि बाबा,
होइन, यो कसले भन्यो? कल्याणले भने हो तपाईँलाई?
कल्याणले नै भने हुन् ओलीलाई, त्यही भएर त ओली हतार हतार चाहिँ माथि गए त, माथि गए नि।
कसलाई भने हुन्?
र मैले के भनिरहेको छु भन्दाखेरि अब लेखकलाई चाहिँ पत्र आइसक्यो होइन, आइसके पछाडि त पत्र त ओलीलाई पनि जान्छ नि, यो त मान्नुहुन्छ नि तपाईँ, आयोगले नछ नि। अब अहिले फेरि तपाईँको कस्तो भने सुशीलाले पनि यो सूचना पाए जस्तो आवाज मैले बुझेको छु। र अहिले सुशीला, ओली, देउवा, प्रचण्ड, इभन चाहिँ रबि र बालेन पनि, यिनीहरू पनि चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ मोर्चा बनाउने चाहिँ कसरतमा चाहिँ छन्।
हो।
किनभने सुशीलाले पाएको चाहिँ तपाईँको चाहिँ सेवा सुविधा छोड्नेवाला छैन, चुनाव बरु नगर्ने, किन गर्ने? चुनाव भयो भनेदेखि चाहिँ हेर्नुहोस् है कुरो त्यो छ भनेर चाहिँ पाटपुट पारेपछि अब यिनीहरू त डर भयो हो पनि, अब माहौल पनि त्यस्तै चाहिँ क्रिएट भइरहेछ होइन। त्यो भए हुनाले यो कुरो चाहिँ ध्रुव सत्य नै हो।
भनेपछि मैले जुन उठाइरहेको थिएँ नि, जस्तो रमेश लेखकलाई अब छानबिनका लागि पत्र आइसक्यो होइन, ओलीलाई पनि आउँदैछ, ओली जान्न भन्दैछन्, एमालेलाई देशै ठप्प पार्न भनिसकेका छन्, के हुन्छ भन्ने कुरा यहाँ चाहिँ छ क्या?
एकछिन एकछिन त्यो जान्न भन्ने कुरो जुन छ नि हो, त्यसैका लागि त सेभ गरिदिनु पर्छ सुशीलालाई चाहिँ यिनीहरूको चाहिँ त्यो कसरत छ कि, किनभने प्रधानमन्त्री सुशीला हो नि त, गृहमन्त्रीको त केही हेउ देखिएन होइन र, के देख्यो त? खै डराएनन्, ओली त डराउने मान्छे होइनन्, थर काममा छन् उनी, डराउने मान्छे चाहिँ होइन, डराएका छैनन्
होइन, ओली डराइसके, अनि के हुन्छ? होइन, राज्यले गिरफ्तार गर्छ, म बयान दिन गइनँ भन्ने उनलाई ओलीलाई लागिसकेको छ।
होइन नि। त्यो राज्यले चाहेको खण्डमा ओली मात्र होइन कि जो कोहीलाई पनि चाहिँ ल्याउँछ। जस्तो प्रहरी, मैले त भनिदिएको थिएँ नि त, प्रहरीलाई नचलाऊ है, यो तिमीहरूको चाहिँ राजनीतिक हस्तक्षेपले गर्दाखेरि प्रहरी सङ्गठनलाई चाहिँ बदनाम गरायो, हरामी हो तिमीहरूले भन्दा भन्दै चाहिँ नि चन्द्रकुबेर खापुङ तत्कालीन चाहिँ नि होइन प्रहरी प्रमुखज्यूलाई तपाईँको चाहिँ बयानमा चाहिँ बोलाएको थियो र उपत्यका छाड्न विदेश जान रोकावट गरेको थियो नि त।
हजुर।
अब आज चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि त्यो फुक्का भयो, तत्कालीन चाहिँ गृह सचिव र तत्कालीन सिडिओलाई पनि त्यो फुक्का भएको छ, किनभने सत्यको सधैँ जित हुन्छ। प्रहरीले चाहिँ त्यो समयमा जे गर्नुपर्ने थियो आफ्नो कर्तव्य पालन गरे हो, यो कुरो त मैले भनिदिनुपर्छ।
होइन, भनेपछि
र अब यस्तो छ नि त, जिम्मेवारी चाहिँ तपाईँको चाहिँ दिनुपर्छ। जस्तो त्यहाँ ग्वार्कोमा छ नि त्यो एउटा कलभर्ट बनाउँदाखेरि उद्घाटन गर्न गएको थियो नि ओली, याद छ? मैले मेरा पालामा भन्नेले अनि त्यो त्यत्रो मान्छे मरेको चाहिँ जिम्मा लिनु पर्दैन, आयोगले त बयान लिन्छ
होइन, लिँदिन भन्छन् त ओली त।
अनि पाइन्छ अरे। हेर्दै जानु न अबको घटनाक्रम, राजनीतिक घटनाक्रम। मैले तपाईँलाई भन्दा पत्याउनुहुन्न होइन, ओलीले अटेर गर्ने, राज्यले चाहिँ कडी कडाउ गर्ने होइन, रसाकसी पर्ने, अनि त्यस पछाडि चाहिँ एकपल्ट चाहिँ ठुलै चाहिँ यहाँनिर रक्तपात हुने चाहिँ सम्भावना छ कि।
ओली पछि नहट्ने भए।
र मैले चाहिँ नि एमालेका कार्यकर्ताहरूलाई झोलेलाई भने होइन, यो चाहिँ भिडभाडमा होइन यहाँ चाहिँ ओलीलाई जोगाउँछु कुनै के के भनेर यो अनाहकमा चाहिँ तपाईँको चाहिँ छातीमा गोली थाप्ने काम नगर्नुहोस् है तपाईँहरूले। किन भन्दाखेरि छ नि, जहिल्यै पनि चाहिँ तपाईँ यिनीहरूलाई शासन सत्तामा पुर्याउनका लागि कतिले चाहिँ रगत बगाइदिनु पर्ने, अनि यिनीहरू शासन सत्तामा पुगेपछि कार्यकर्ताको त सम्बोधन गर्दैन भने देश र जनताको सम्बोधन गर्छन्, अनि यिनीहरूले चाहिँ भयङ्कर ठुलो चाहिँ अपराध गरेका छन्, त्यो त आफैलाई त थाहा हुन्छ नि त होइन र। फेरि तर्क गर्नु नि, कुतर्क कस्तो गरे, उहाँ नरेन्द्र मोदी पनि 3 पल्ट भए, अनि सी जिनपिङ पनि 3 पल्ट भए, मैले त्यो हुन नपाउनु भने उनीहरूले त त्यहाँ बसेर छ नि शासन सत्तामा बसेर त्यत्रो चाहिँ तपाईँको चाहिँ कत्रा कत्रा चाहिँ योजनाहरू ल्याए। हेर्नुहोस् अहिले चाहिँ तपाईँको चाहिँ जापानलाई उछिन्ने सक्यो चाहिँ तपाईँको चाहिँ भारतले, थाहा छ कि छैन तपाईँलाई, अर्थतन्त्रमा अनि ठुला कुरा गर्ने ओलीले, अनि उनले चाहिँ तन्नम बनाइरहेको छन् त्यसलाई, अझै चाहिँ हुङ्कार यो मिल्दैन।
हो।
त्यसो भए हुनाले ओलीले के गर्छन् कसो गर्छन् भन्ने होइन, अब आयोगले के गर्छ भन्ने कुरा हो। मैले त उति बेलै भनेको थिएँ, आयोग गठन भएको भोलिपल्ट पहिले दुईजना चाहिँ करेजा पारेर ल्याइहाल्नुपर्छ भने हो।
सम्पूर्ण त्यो जेनजी विद्रोहमा जेनजीमा मरेका मानिसहरू होइन, जेनजीहरूको सबैको जिम्मेवारी, लुटपाट आगजनी सबैको जिम्मेवारी ओली र लेखकले नै लिनुपर्ने हो त भने?
तपाईँले
होइन, हामीले कहाँ लिनु, हाम्रो के भूमिका छ र लिने हो?
अनि उहाँ पनि मेरो पनि भूमिका केही छैन भन्नुहुन्थ्यो त ओलीजीले।
त्यही त, अनि कसले लिने त भने?
तपाईँले लिने, आधी आधी मैले लिदिउँला नि त।
होइन, यस्तो मजाक नगर्नु नि, सिरियस कुरो हो नि त यो।
अनि ए बाबा के गर्ने त?
कसैले जिम्मा नलिने?
कसैले जिम्मा नलिने अरे, अनि आधी तपाईँले लिदिनु आधी म लिदिउँला भने कि हो, त्यही हुँदैन भनेर त त्यहाँदेखि आयोगले चाहिँ बोलाएको खण्डमा लेखक थपक्क जाऊ भन्ने मैले, थपक्क जाने, जसरी चाहिँ अरूले बयान दिएका छन् त्यसरी नै चाहिँ बयान दिएर फर्किने।
होइन, त्यो कसरी हुन्छ भने?
आयोगले चाहिँ चाह्यो भनेदेखि तपाईँको चाहिँ त्यो प्रहरी लाएर चाहिँ उठाउँदैन, लाज हुँदैन।
होइन दिल्लीजी सुन्नु न,
गृहमन्त्री भइसकेका व्यक्तिलाई चाहिँ तिनै चाहिँ त्यही विभागका प्रहरीहरू गएर करेजा पारेर ल्याउँदा के हुन्छ हालत?
जेनजीले भनिसकेका छन् कि ओली हत्यारा हुन् होइन, त्यो हिसाबले गर्दाखेरि अब यो छानबिन आयोगको निर्कुल के आउँछ भन्दाखेरि ओलीलाई हत्यारा नै भन्ने पुष्टि गर्ने हिसाबले नै आउँछ भन्ने कुरा लगभग छ।
त्यसो भने केपी शर्मा ओलीले एउटा कुरोको जवाफ होइन,
र ओलीले भनिसकेका छन् यसको निर्णय मलाई थाहा छ, यसले के लेख्छ भन्ने कुरो थाहा भइसक्यो भने।
उनी अन्तर्यामी हुने त औषधि कतिपल्ट भनिदिनु तपाईँलाई, त्यो औषधि होइन, त्यो डाक्टरलाई नि सोध्नु नि त, स्ट्रेस वेट भन्ने औषधि खाएपछि ओलीलाई जे चाहिँ प्यार प्यार आउँछ नि हो त्यस्तै हुन्छ कि अहङ्कार बढ्छ, दम्ब हुन्छ, त्रिकालदर्शी मै हुँ, मभन्दा संसारमा जान्ने बुझ्ने कोही छैन, वैज्ञानिक पनि मै हुँ।
होइन बाबा, औषधिको कुरो होइन, अब घटनाक्रम त यसरी आयो नि त।
उहीको भगवान गणेशले चाहिँ भनेका छन् नि, तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या च द्रविणम तमेव, तमेव सर्वम मम देव देव भने जस्तै सबै सर्वज्ञानी मै हुँ, म नै हुँ। सुशीला कार्की अहिले पनि प्रधानमन्त्री होइन त प्रधानमन्त्री म हुँ, रामचन्द्र पौडेल कहाँ राष्ट्रपति हो, त्यो त म हुँ। त्यो हुन्छ के अहङ्कार, त्यो दम्ब औषधिले त्यस्तो गराउँछ। त्यही भएर कन्ट्रोल गर न टोली हो भनेको लाग्दैन। हो त्यही अहङ्कारले गर्दाखेरि चाहिँ ओलीले चाहिँ आफू पनि सिद्धिँदैछन् र एमाले पनि सिद्ध्याउँदैछन्।
जस्तो अब घटनाक्रम यतातिर रबि बालेन होइन लगायत अब कुलमान, अब यो लामो श्रृङ्खला नयाँहरूको एउटा सशक्त टिम आउने लगभग देखियो। यतापट्टि आज मात्रै होइन चाहिँ प्रधानमन्त्रीसँग अब केपी ओली, शेरबहादुर, प्रचण्डजीहरू बसेका छन् नि त, आज मिटिङ भयो। यो पहिलो पटक ओली, देउवा, प्रचण्ड प्रधानमन्त्री सुशीला कार्कीकोमा पुगे नि त, के हो कुरो?
आत्तिए टोलीहरू हो नि, म भन्दैछु त तपाईँलाई, आत्तिए के टोलीहरू, यसो नगरौँ न यसो नगरौँ भन्नका लागि गएको हार गुहार ऊ पत्र लेखकलाई हो, अब मलाई चाहिँ नहोस् भन्ने कुरा हो।
कसो नगरौँ?
भोलिका दिनमा त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ प्रचण्डमाथि पनि लाग्ला नि त, देउवामाथि पनि लाग्छ, तपाईँलाई थाहा छ कि छैन?
देउवालाई किन लाग्छ? देउवा त सोझा मान्छे होइन नि भने, होइन त्यति साह्रो दाग छैन भन्ने कुरो छ नि त।
होइन, सोझा साझाको कुरो होइन, होइन दाग हुने नहुने आफ्नो ठाउँमा छन्। तपाईँहरू यो कुरै नबुझी बोल्नुहुन्छ कि तपाईँहरू? जस्तो अन्तर्राष्ट्रिय फौजदारी अदालतले, अदालत त छ नि त त्यहाँ, मानवता विरुद्धको छुट्टै छ, अर्को फौजदारीको छुट्टै छ के। त्यो अदालतले के गर्छ भन्दाखेरि जस्तो जति बेला चाहिँ नि प्रचण्ड चाहिँ तपाईँको चाहिँ भारतमा बसेर 84 व्यञ्जन खाएर चाहिँ जनयुद्धको डकार यहाँ नेपालमा डकारे नि त, त्यति बेला चाहिँ नि तपाईँको टाउकाको मूल्य तोक्ने त देउवा नै हो नि त, देउवा नेतृत्वको सरकार। यो त मान्नुहुन्छ नि। कुनै पनि चाहिँ तपाईँको राष्ट्रको सरकारले कुनै पनि चाहिँ देशको जनतालाई, चाहे त विद्रोही होस् चाहे त शान्तिपूर्ण बसेका जनता नै किन नहुन्, यसरी चाहिँ टाउकाको मूल्य तोक्न पाइँदैन, अन्तर्राष्ट्रिय कानुनले त्यही भन्छ। हो त्यसैलाई चाहिँ आधार मानेर चाहिँ देउवा माथि पनि चाहिँ तपाईँको चाहिँ फौजदारी मुद्दा लाग्न सक्छ अन्तर्राष्ट्रिय अदालतमा। र यत्रो नरसंहार चाहिँ जुन गरेको छ नि 5000को त जिम्मा त ल्यायो नि त प्रचण्डले, यो त मान्नुहुन्छ नि, आरोप लगाएको त होइन नि मैले।
हो।
हो त्यो 5000को चाहिँ नरसंहारको चाहिँ लागि पनि उनीमाथि पनि लाग्छ कि यिनीहरू त्यही भएर आत्तिए। अन्तर्राष्ट्रिय चाहिँ यिनीहरूलाई जुन शक्तिले हिजो खेलायो त्यो शक्ति अब यी धन्धुकारीबाट नहुने रहेछ भन्ने बुझिसके। अवस्था त्यो हो अहिलेको।
भनेपछि ओली, देउवा, प्रचण्ड अब एकदमै चाहिँ भयभीत मुद्रामा हुन्
भयभीत एकदम आत्तिया छन् टोलीहरू, आत्तिने नै काम गरे नि त यिनीहरूले। मैले त बारम्बार भन्दा थिएँ यसो नगर नगर नगर, किन भन्दाखेरि कसैको
होइन? यत्रो यत्रो ठुलो पार्टीको चाहिँ अध्यक्ष चेयरम्यान भएर बसिराखेका छन्, यति लाखौँ मानिस ग्रिपमा छन्, त्यो हुँदा पनि थरथर भने।
ए बाबा के गर्नुहुन्छ भने समयका अगाडि त कसैको केही लाग्दैन नि त। अब अहिले मैले त यो पोसाक लगाएको छु होइन, भोलि चाहिँ चैत वैशाखमा त मैले सक्दिनँ नि त लाउन, अनि अहङ्कार मात्रै देखाउने मेरो त ओभरकोट छ भनेर चाहिँ त्यो चैत वैशाखको गर्मीमा चाहिँ लाएर हिँड्दिनँ नि त म।
हजुर।
समय आउँछ हरेकको। त्यही भएर मैले के भनेको थिएँ भने कसैको लोकमा छैन एकै नाश असमुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। अनि सूर्य चाहिँ संसारलाई चाहिँ त्यत्रो चाहिँ प्रकाश दिने सूर्य त बिचरा चाहिँ त्यहाँ क्षितिजमा हेर्नुहोस् त बेलुका सन्ध्याकालमा ढिलपिल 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 कति माया लाग्दो दयनीय अवस्थामा हुन्छन् भनेर बुझ्नु पर्दैन मान्छे भएपछि।
देशको परिस्थिति अहिले जुन बनाएको छ नि, अब संसद पुनर्स्थापनाको चर्को माग बढेको छ, ओली देउवाहरू लगभग त्यही लाइनमा आए, प्रचण्ड चुनाव चुनाव भन्दैछन्,
अनि प्रचण्ड पनि अब संसद पुनर्स्थापनाकै लाइनमा
प्रचण्ड पनि,
आउँछन्।
रविजीहरू त फेरि चुनाव कुनै पनि हालतमा भनिराख्नु भएको छ नि त।
उनीहरू नयाँ छन् कि ठेटनाहरू, यिनीहरूले कुरो बुझ्दैनन् है। अब सांसद पुनर्स्थापना भयो भने रबि जान पाउँदैन सदनमा, अनि त्यो भए हुनाले उनले चुनाव खोजे हो कि
रबि किन जान पाउँदैन? उनी त छन् नि त।
कहाँबाट जानु? त्यो अदालतको चाहिँ प्रक्रिया पुरा नभइकन जानै पाइँदैन सदन, निलम्बनमा छन् नि त उनी, त्यो हो नि त।
होइन, रबिको पार्टी, रबि अहिले जसरी आइरहेका छन्, छाइरहेका छन् नि, निकै अहिले त काङ्ग्रेस एमाले त निदै हराम हुने अवस्था सिर्जना भयो त दिल्ली चाहिँ।
ए बाबा, त्यो त यिनीहरूले नै गरे हुने त भने, यी ठुला पुराना भनिएका जुन छन् नि, यिनीहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि रबि र बालनहरू जन्मिन्छन्। यी तपाईँको चाहिँ पुराना भनिएका घातक भए, यी नयाँ भनिएका महाघातक छन्। यो जनतालाई भनौँ भने गाली खाइन्छ, तर सत्य बोल्न त छोड्नु भएन नि त।
होइन, एकचोटि परिवर्तन देशमा आउने जस्तो देखिन्छ नि दिल्ली चाहिँ। अब यो सबै नयाँ शक्तिहरू मिल्यो भने त क्या होइन, यो घातक र महाघातक अर्थात् घातक र नघातक कुरा एकातिर होला।
होइन, यी नयाँ शक्ति जतिको घातक। ल मलाई एउटा कुरो भनिदिनु त त्यसो भए, ल नयाँहरू आए अरे, 64मा प्रचण्डको पार्टीले जुन चाहिँ तपाईँको चाहिँ विजय चाहिँ होइन हासिल गरेको थियो नि त, त्यो त प्रचण्डले पनि पत्याएका थिएनन् यत्रो हुन्छ भन्ने कुरो, माहौल त्यसरी क्रिएट गरिएको थियो। र त्यो हिसाबले मानौँ जम्मा सदनको कति अरे 200 कति अरे, ल 275मा 225 सिट चाहिँ नयाँले ल्याए, 225 ल्यायो, मेरो त शुभकामना छ होइन, के गर्छन् अरे अनि?
275 हो। देशलाई समृद्ध बनाउने, राजनीति गर्ने, भ्रष्टाचार मुक्त बनाउने भनेर त भनिराखेका छन् त।
त्यो त माने मैले, ल त्यो त काङ्ग्रेसले पनि भने हो, माओवादीले पनि भने हो, सबैले भनेकै हो त, गरे त। जबकि चाहिँ तपाईँको
होइन, नयाँलाई एकचोटि मौका दियो, लु पुरानाले गरेनन् होला।
ल एकछिन यो कति टेस्ट गर्ने हामीले? हामी नेपाली जनता चाहिँ जहिले पनि चाहिँ तपाईँको चाहिँ परीक्षणमा मात्रै प्रत्येकपल्ट फेल हुने
होइन, देशै प्रयोगशाला भएपछि के गर्नुहुन्छ?
हो। त्यसो भए हुनाले गन्तव्य लक्ष्य कहाँ हो नेपाल र नेपाली जनताको, त्यहाँ हामीले चाहिँ तपाईँको चाहिँ दिमागै लगाएनौँ। जुन चाहिँ सम्प्रभुता चाहिँ मुलुकको छैन, जुन संविधानमा चाहिँ मुलुकको चाहिँ सम्प्रभुता छैन, त्यो संविधानलाई अङ्गीकार गरेर अगाडि बढ्छौँ भन्छन् नयाँहरूले पनि त्यही त भयो नि, होइन र?
के गर्नुपर्ने भयो नयाँहरूले चाहिँ?
नयाँहरूले त भन्नु पऱ्यो नि त, यो चाहिँ जुन त तपाईँको चाहिँ यो एजेन्डा जुन छ नि संविधानमा, यो एजेन्डाबाट मुलुक बन्दैन भन्ने कुरो त यिनीहरूले पनि बुझायो होला नि त नयाँ ठेट्नाहरूले है। यो चाहिँ तपाईँको चाहिँ खारेजी नगरीसँग त उपाय नै चल्दैन नि
होइन दिल्ली चाहिँ जस्तो नि अब यो कुरामा चाहिँ जस्तो राजा भएका ठाउँमा पनि विकास भएका छन्, नभएका होइनन्, नभएका ठाउँमा झन् विकास भएका छन्। अर्थात् व्यवस्था जे भए पनि व्यवस्था सुशासन विकास गर्न चाह्यो भने हुन्छ भन्ने त विश्वमा अनगिन्ती उदाहरण छन् नि त।
छ नि है, छ नि त।
अनि नेपालको यही संविधानलाई चाहिँ किन खालि घोचेको घोचेकै?
यो संविधान भनेको चाहिँ यो नेपाल र नेपालीका निमित्त लेखिएको संविधान होइन नि त हजुर, यसरी बुझ्नु पर्यो।
होइन बाबा, यसमा पनि भएका कुराहरू त काफी राम्रा कुराहरू छन् नि त।
जस्तो तपाईँलाई म एउटा सामान्य उदाहरण दिउँ। जस्तो प्रचण्डहरूले के गरे भनेदेखि त्यो समयमा विभिन्न चाहिँ जातका राज्य बाँड्दै हिँडे नि त, यो त मान्नुहुन्छ नि तपाईँ। जस्तो तामसालिङ क्षेत्र भनेर कुन कुन जिल्लालाई चाहिँ यिनीहरूले घोषणा गरे होइन। अहिले चाहिँ नि सिङ्गो बिचरा ती सोझा तामाङहरू होइन, बौद्ध मार्गीहरू हुन् नि त उनीहरू त पुरै चाहिँ अहिले चाहिँ 3 दिन चाहिँ तपाईँको चाहिँ क्रिसमसमा चाहिँ तपाईँको चाहिँ गाउँपालिकाले नै तपाईँको चाहिँ बिदा दिने भयो। हेर्नुहोस् है,
होइन, एकाध ठाउँमा त्यस्तो होला, सबै ठाउँ छैन, सबै ठाउँ छैन।
ए होइन यहाँ सुन्दै जानु न, होइन सबै ठाउँ होइन भने त जहाँ दियो मैले त्यहाँ भनिरहेको छु नि। अनि त्यो तामसालिङ राज्य दिन्छु भन्नेहरू अहिले किन बोल्दैनन्? तामाङहरूको चाहिँ क्रिसमस हो, ल मलाई बताइदिनुहोस् त। अनि के भन्छन् थाहा छ?
होइन, धार्मिक स्वतन्त्रता छ देशमा, त्यो पाइयो होइन, तर लाद्न पाइएन
एकछिन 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 त्यो पाइएन। जस्तो तपाईँले चाहिँ राजाकै कुरा गर्नुभयो नि त, राजा भएका देश पनि विकसित छन्, नभएका पनि विकसित छन् भन्नुभयो नि त तपाईँले।
छन् नि।
जस्तो साउदी अरबमा मैले मुसलमान चाहिँ धर्म परित्याग गरेर म क्रिस्चियन भएँ भनेर चाहिँ एकजना मुसलमानले भन्नुहोस् त त्यहाँ के हुन्छ हालत? आफ्नो
होइन, त्यस्तो निरङ्कुश व्यवस्थै चाहियो भनेदेखि त केही भन्न सकिएन होइन।
होइन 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 नि, स्वतन्त्रताको पनि एउटा चाहिँ हद हुन्छ। बिचरा ती चाहिँ सोझा साझा ती चेपाङलाई सुद्धा चाहिँ तपाईँको के बुझिया छन् बिचरा ती प्रकृति पूजक हुन् तिनीहरू। अनि जति बेला अब दसैँ आउँछ नि, यी जुन चाहिँ छ नि यो बोको हरामका चाहिँ यो सेसनदरहरू, अनि ए खसी काट्न पाइँदैन, बोका काट्न पाइँदैन, पशुपन्छी हत्या हिंसा बन्द गरौँ भन्छन् दसैँमा। अहिले चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ धार्मिक आक्रमण भएका छ हाम्रा चाहिँ विभिन्न चाहिँ तपाईँका चाहिँ होइन समुदायमाथि व्यापक धार्मिक आक्रमण हो नि त यो त। अनि यो बारेमा किन बोल्दैन भनेपछि यी हरामीहरू जो चाहिँ आफूले आफूलाई चाहिँ बुद्धिजीवी ठान्छन् होइन, बौद्धिक वर्ग सम्झिन्छन्, आफू चाहिँ त्यो क्षेत्रको विज्ञ भन्छन्, किन बोल्दैन भन्दाखेरि यिनीहरूलाई चाहिँ कोहीबाट प्रायोजित हुन्।
दिल्लीजी सुन्नु,
अब चाहिँ त्यति मात्रै होइन, यहाँमा कस्तो हुन्छ भन्दाखेरि हिन्दू धर्मको लागि छ नि, हिन्दूकै आवरणमा के गर्छन् हरामीहरू भन्दाखेरि चाहिँ नि भगवान् कृष्णको चाहिँ जुन छ नि गीता पनि बोक्ने, हरे कृष्ण हरे कृष्ण पनि भन्दै जाने, अनि यो पशु बलि बन्द गर भन्छन्। यहाँ नरबलि दिँदाखेरि विरोध गर्दैन नरामीहरू।
कहाँ नरबली हाततेरिका
अनि त 17,000मा त 5,000को त के गरे हो त? त्यो बलि नै चढाएको होइन जनताको
होइन, त्यो पाटो छँदैछ कि?
हो। मैले भन्न खोजेको यो किसिमको विकृति विसङ्गति यो व्यवस्थाले अङ्गीकार गर्यो, यो यसको अन्त्य हुनुपर्छ।
सुन्नु न,
त्यसका लागि सर्वस्वीकार्य संस्था भनेको चाहिँ राष्ट्र संस्था हो कि मुलुकको, हामीले यसरी बुझ्नु पर्यो नि त।
होइन त्यो तपाईँले बुझिराख्नु भएको छ, जनताले आफ्नो किसिमको मूल्याङ्कन गरे होला नि, त्यो छँदैछ होइन। भोलि जनताले चाह्यो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने जस्तो राज संस्था पनि आउला, त्यो नआउने कुरो होइन, होइन।
ए तपाईँले विद्यादेवी भण्डारीको प्रसङ्ग निकालिहाल्नु, एउटा सानो सूचना दिइहाल्नुपर्छ है जनतालाई।
यहाँ सुन्नु,
जस्तो प्रदीप गेवाली त्यो रुन्चे थियो नि नेता,
होइन उनले उदेक लाग्यो उनलाई।
एकछिन एकछिन सुन्दै जाने कुरो अर्को छ, त्यहाँ पदाधिकारीमा राखेन भनेर रोए होइन, त्यो त थाहा छ नि तपाईँलाई। अनि पछि के भएर सेटिङ मिलाएछन् थाहा छ टोलीहरूले, ए चुप लाग तिमी मेरै त गोजीका मान्छे हौ नि, त्यहाँ गुल्मीबाट तल झरे सुकुम्बासी मात्रै त होइन नि त, तिमीलाई त मैले पहिचान बनाइदिएको छु, भोलिका दिनमा फेरि मिलिजुली सरकार बन्छ, एमालेबाट तिम्रो नेतृत्वमा उपप्रधान तथा चाहिँ परराष्ट्र मन्त्री दिन्छु भनेपछि प्रदीप दङ्ग। हेर्नुहोस् है यहाँ यिनीहरू देश जतासुकै जाओस् जनता देशको मतलब छैन, कुर्सी पाए भइगयो। र उनले अहिले चाहिँ उदेक लाग्यो भन्ने जुन शब्द प्रयोग गरेका छन् नि, तपाईँ चाहिँ लेखेर राख्नुहोस्, समय आए पछाडि छ नि, समयले यसरी चाहिँ यिनीहरूलाई निगुरमुन्टी नलगाउँदैछ नि, तिनै चाहिँ तपाईँको चाहिँ प्रदीप गेवालीले मुलुकमा चाहिँ राष्ट्र संस्था नभइकन अब देश नबाँच्ने भयो भनेर चाहिँ यिनले विज्ञप्ति निकाल्यो भने आश्चर्य नमान्नुहोस् तपाईँले, किनभने यिनीहरू जता मलको उतै ढल्को हुन्, यिनीहरूको चाहिँ चित्र चरित्र सबै थाहा छ मलाई।
होइन प्रदीप गेवालीले भन्न पाए नि त, उनको विचार राख्न
ठिक छ, पाउन् न, भन्दै जाउन् न, भन्दै जाउन्। र जस्तो तपाईँले मलाई केन्द्रमा राख्दै हुनुहुन्छ, ओलीकै विषयमा आउन खोज्दै हुनुहुन्छ होइन, मलाई एउटा कुरोको जवाफ दिनुहोस् त्यसो भने तपाईँले। जस्तो मलाई थाहा छैन म जिम्मा लिन्न भने ओलीले, त्यो त मान्नुहुन्छ नि तपाईँ?
भनिसके उनले त, विदेशी षड्यन्त्र भने उनले जेनजी विद्रोहलाई।
होइन नि, ठिक छ, विदेशी षड्यन्त्र नै हो त्यो त मैले पनि भन्दै हो नि, त्यो त आन्दोलन हुनुभन्दा चाहिँ हप्ता 10 दिन अगाडिदेखि बोलिदिइराखेको छु, सुन्ने होइन नि टोलीहरू। अनि त्यो त तपाईँको चाहिँ के छ भन्दाखेरि 2046 सालमा आन्दोलन भयो, बहुदल आयो होइन, बहुदल आएपछि चाहिँ मान्छे मरेका छन्, तपाईँलाई थाहा छ कि छैन?
पञ्चायतकालमा पनि कति मरेका छन् दिल्ली छोडौँ न बाबा।
होइन नि, एकछिन एकछिन, त्यसो त हिसाब गरौँ न त, राज्यले कति मार्यो, यी आतङ्ककारीहरूले कति मारे।
ए बाबा, जुनै पनि व्यवस्थामा त्यो भएको छ त्यतातिर नजाउँ, मान्छेका टाउका गन्नतिर नजाउँ होइन।
होइन म तपाईँलाई भन्छु, होइन तपाईँले अझै मेरो कुरो आशय बुझ्नु भएन कि मैले के भनिरहेको छु भने, हिजो चाहिँ अनि त्यो 46को चाहिँ बहुदल आएपछि यिनीहरू चाहिँ भाषण गर्दै हिँड्थे नि त, हाम्रा यतिजना शहीद भएका छन्, यसको जिम्मा राजाले लिनुपर्छ भन्थे, मान्नुहुन्छ नि यो त मान्नुहुन्छ?
हजुर हो।
अनि त्यसो भने यिनै ओलीले पनि बोलेकै हुन् दमकमा, जिम्मा लिनुपर्छ भन्थे, त्यो ए अरूले चाहिँ लिनुपर्ने अरे, अनि यिनले चाहिँ लिनु नहुने, यो के कुरो गरे ल भन्नुहोस् त।
होइन ओलीले जिम्मै नलिने, मैले गरेकै होइन, मेरो हातमा बन्दुक थियो र भन्छन् त।
अनि त्यो होइन, राजा वीरेन्द्रको हातमा चाहिँ थियो अरे,
होइन ओली बयान पनि दिन जान्न, मलाई त गोली नै ठोक पो भन्छन् त।
हे त मृतात्मालाई गोली ठोकेर के गर्नु?
के भने दिल्लीजी यस्तो यस्तो मजाक नगर्नु न।
होइन, एउटा कुरो जिम्मेवारीबाट चाहिँ भाग्नेहरूले ठुला कुरा गर्ने, ल भन्नुहोस् त, त्यो मिल्छ, त्यो सुहाउँछ? त्यही भएर त तपाईँले आधी जिम्मा लिदिनु त म आधी लिदिन्छु भने।
होइन ओलीले के भने हुन् भने यो स्थान हद पनि म त मान्दिनँ होइन, मलाई मन लाग्यो भने म त हिँडिदिन्छु पो भन्छन् त
ल बनेपासम्म पुगिदिएदेखि म आजीवन ओलीको झोला बोक्न तयार छु। ल
आजको परिस्थितिमा। होइन तपाईँको च्यालेन्ज हो झोलै बोक्ने, तपाईँ
म आजीवन झोले भएर हिँडिदिन्छु, आजीवन।
के बोल्या हुन् त उनी जतिको नेताले त्यो?
होइन, उनले त उनको त कामै बोल्ने हो त, के गर्नु, जानेकै बोल्न हो, अरू त केही थाहा छैन नि त। उनले जानेको बोल्न, आफ्नो आसेपासेलाई चेप्न र नि राष्ट्रिय चाहिँ दोहन गर्न, अनि भकाले पनि पुगेन भनेदेखि विदेशीसँग चाहिँ एक एकवटा शीर्षकमा ऋण ल्याउने, कपलक्क पार्ने।
भनेपछि ओलीसित अब त्यति धेरै विकल्प बाँकी रहेन, यद्यपि उनी चाहिँ यत्रो शक्तिशाली अध्यक्षका रूपमा आए पनि।
अब के अर्थ रहन्छ भने कि त्यो अर्थ रहँदैन नि त,
हो र भने
अर्थै रहँदैन।
होइन दिल्लीजी, एउटा कुरो तपाईँ जस्तीको मान्छेले स्पष्ट र सत्य त बोलिदिनु पर्यो नि त।
कुन कुरो
ओलीजीले के भन्यो भनेदेखि अब नयाँ शक्ति रविहरू सबै मिलेर आए पनि 1-2 सिट जित्ने हुँ, 11-12 स्थानमा मात्रै आउँछन् यिनीहरू त भन्छन् त, त्यति साह्रो होच्याउन पाइन्छ र भने
पाइन्छ? उनको कामै त्यही हो त, अर्कालाई अपमान गर्ने, होच्याउने, त्योदेखि बाहेक जानेको के छ त? जे जानेछ त्यही गर्ने हो नि त।
1-2 सिट पो भन्छन् त बा।
बाबा भन्न दिनु न त, जसले जे जानेको छ त्यही होइन र बोल्ने। उनले जानेकै त्यति छ त बिचरा के गरून्? राम्रा राम्रा ज्ञान गुणका कुराहरू त उनलाई पत्तै पत्तैन होइन। अनि यस्तै टिमुर्किने कुरा गरेका छन्। 1.5 लाख चाहिँ तपाईँको चाहिँ जेनजी जाँदैछन् त्यहाँ तपाईँको चाहिँ उसमा निर्वाचन प्रहरी म्यादी भनेर, तिनीहरूले नै त्यहाँ गाउँ छिर्न दिँदैनन् ओलीलाई, हेर्दै जानु।
होइन, उनीहरू त जागिरे हुन्छ नि, त्यो एउटा नैतिकताले बाँच, पेसाको मर्यादाले बाँच्छ नि त त्यहाँनिर त।
ए कस्तो पेसाको मर्यादाले।
होइन, म्यादी भएपछि म्यादीको काम कर्तव्य गर्नु पर्यो नि त।
तपाईँको इन्दिरा गान्धीलाई गोली ठोक्ने को थिए?
उनकै बडीगार्ड थिए नि दिल्लीजी।
कुरो बुझ्नुहोस्। अब मैले यति भन्दिएँ, अब यति भनेपछि हिंस बुझ्छन् बुझ्दैनन् होइन। अझै पनि बाउटिने ठुला कुरा गर्ने, जनतालाई का अगाडि चाहिँ अझै पनि दम्भ अहङ्कार देखाउने हो भने नि मैले जुन हिंस दिइरहेको छु नि नेपालको राजनीति, त्यो चाहिँ भयावह स्थिति आउँदैछ।
सुन्नु न, ओली, देउवा, प्रचण्ड चाहिँ सुशीला कार्कीको सँग चाहिँ बैठकमा गए उनीहरू होइन। अघिल्लो दिन मात्रै ओली र देउवा मिलेर फेरि यो चाहिँ संसद पुनर्स्थापनाको नै लाइन होला त्यो, सायद उहाँहरूको भेट पनि बाक्लिएको छ। यो के हुँदैछ यहाँ?
यस्तो छ नि त, जस्तो 17 जना कि 19 जना हुन् बल्खु दरबारमा चाहिँ नि शपथ खान गएका थिए नि न्यायाधीशहरू, यो थाहा छ कि छैन तपाईँलाई?
हो, टोली नै गए नि उनीहरू त।
यो त सबैलाई थाहा छ नि होइन। अनि 80 जना त रातारात चाहिँ सुशीलाले पनि न्यायाधीश त नियुक्ति गरेका थिइन्। किङ मेकरको रूपमा अहिले पनि चाहिँ कल्याण श्रेष्ठ चाहिँ सक्रिय छन्। यो मैले कति भनिदिनु। अनि अब चाहिँ हिजो तपाईँको चाहिँ संसद पुनर्स्थापनाको कुरा गर्नुभयो नि, हिजो चाहिँ नि एउटा जेनजीका अगुवा रहेछन्।
हजुर।
मैले एउटा उनको अन्तर्वार्ता हेरेको थिएँ एउटा च्यानलमा होइन, सांसद पुनर्स्थापना भएछ भने उनको कुरा है, यो मेरो होइन।
हजुर।
हिजो खाली संसद भवन जल्यो, अब सांसद पुनर्स्थापना भएछ र चाहिँ सांसदहरू त्यही भवनमा गएछन् भने जिउँदै चाहिँ सांसदसहित फेरि सांसद भवन जलाउँछौँ भनेका छन्।
होइन, यहाँ त मान्छेले अनेक बोल्ने भयो क्या नेपालमा। छाडातन्त्र मौलायो,
होइन, बोल्ने होइन, गर्ने भइगयो नि, यहाँ त गर्ने रहेछन् नि त।
छाडातन्त्र मौलायो दिल्लीजी होइन।
अरे बाबा, गणतन्त्र पनि छाडातन्त्र मौलाएन भने कहाँबाट केमा मौलाउने त?
अनि के छ अब जेनजी यता हाम्रा चाहिँ मिराज भाइहरूले सर्वपक्षीय सरकार भनिराखेका छन्, यता देउवा प्रचण्ड होइन ओलीको पनि एक किसिमको दौडधुप छ। सुशीला कार्की आफै पनि सकसमा हो कि भन्ने देखिरहेको छ। अब यो सुशीला सरकार तपाईँले भने जस्तो माग नदेख्ने हो त? आज यद्यपि हामी चाहिँ पहिलो हप्ता क्रस गर्दैछौँ पुसको,
होइन, मलाई जहाँसम्म लाग्छ माग देख्दैनन्, टोलीहरूले देख्दैनन्। र त्यो जुन तपाईँले सर्वदलीयको जुन कुराहरू अहिले आएको छ नि, के हुन्छ त्यसमा थाहा छ?
सर्वपक्षीय सरकारको कुरा आइरह्यो।
ल, सबैले मान्य हुने भनेको प्रधान न्यायाधीश न्यायालय क्षेत्रबाट ल्याउने, कल्याण श्रेष्ठ प्रधानमन्त्री, काङ्ग्रेसबाट दुई चारजना, एमालेबाट दुई चारजना, माओवादीबाट दुई चारजना, हेर्नुहोस् है, राप्रपाले पनि एक दुईवटा पाउला, तराई केन्द्रितहरूले पनि पाउलान्।
हजुर।
अनि के गर्छन्, पर्दा पछाडि अरू नै हुन्छन्। यो बिचरा सडकमा चाहिँ त उफ्रिने बिचरा तिनीहरू त पीडित हुन्छन्। ल, जेनजीको तर्फबाट फलाना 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 भन्छन्, अमुक व्यक्तिलाई ल्याएर राखिदिन्छन्, गर्नुहुन्छ कि? अहिलेसम्म भएकै त्यही हो
भनेपछि सर्वपक्षीय सरकार चाहिँ बन्छ है?
होइन? उनीहरूले त्यो तयारी गरिरहेछन्, तयारी चाहिँ त्यो छ। अनि त्यस्तो मात्रै भएर चाहिँ नि तपाईँको चाहिँ नि यो जुन चाहिँ तपाईँको चाहिँ नि हाम्रा ती नानी बाबुहरू छ नि, त्यो स्कुल ड्रेसमै चाहिँ नि तपाईँको चाहिँ गोली खाएर मरेका उनीहरूका परिवार पनि त होलान्, उनीहरूको पीडामा मलम कसले लगाइदिने? अनि यस्तै उडनठेउलो काम गऱ्यो भनेदेखि त त्यत्रो चाहिँ तपाईँको 78 जनाको कुरो आएको छ, उनीहरूका पनि त परिवार त होला नि त।
किन हुँदैनन् सबको परिवार?
अनि सारा चाहिँ भोलि चाहिँ सडकमा विद्रोह गरेर हाम्रा नानी बाबुलाई मार्ने तै होइन, अनि त्यो मार्नेलाई कारवाही नगर्ने तिमी नै होइनौ सुशीला भनेर चाहिँ जिउँदै चाहिँ तपाईँको चाहिँ त्यो जेन्जीको चाहिँ भाइले भने जस्तै जिउँदै चाहिँ पेट्रोल खनाएर चाहिँ जलाइदिन थाल्यो भने के हुन्छ स्थिति देशको? त्यही भए हुनाले तिमीहरू सक्दैनौ, नसक्ने भारी बोक्यौ टोली हो होइन। यो भारी जस्तो कस्तो हुन्छ भने म 50 केजीसम्म बोक्न सक्छु, मेरो क्यापेसिटी छ भने मैले 500 केजी चाहिँ तपाईँको थाप्लामा कसरी लगाइदियो भने के हुन्छ? खचाखुचुक जान्न म, अवस्था त्यो छ। अझै पनि चाहिँ तिमीहरूको चाहिँ विवेक छ भने थपक्कसँगले राजासँग चाहिँ गरेको 5 बुँदे के के हो तिमीहरूको, त्यो चाहिँ एग्रिमेन्ट चाहिँ कार्यान्वयन गर, नत्र तिमीहरू कहीँबाट चाहिँ कुनै दुलोबाट पनि उम्किन सक्ने ठाउँ चाहिँ मैले देख्दिनँ।
कुनै दुलोबाट पनि
कुनै दुलोबाट कुनै प्वालबाट यिनीहरू चाहिँ निस्किन सक्ने अवस्था रहेन।
होइन, हामी नै हौँ भन्ने छ उहाँहरूलाई, शीर्ष शिखर नेता, देश चलाउने स्टेटमेन्ट भन्ने
अब चलायो अरे देश चलायो त तिमीहरू यस्तै पाराले देश चल्छ? यो त आत्मसमीक्षा आफैले आफ्नो गर न। अब भरमा मान्छन् जनताले अब पत्याउँछन्? ल भन्नुहोस् त,
होइन। सुशीला कार्कीलाई भेट्न तिनैजना लुरु लुरु गए
जान्छन् त। तपाईँले अझै कस्तो केटाकेटी कुरो गरिराख्नु भएको छ, सुन्नु न।
होइन। केटाकेटी होइन नि, यो चाहिँ यो असंवैधानिक सरकार हो भन्ने त केपी ओली हुन् नि त यो सरकारलाई, अनि उनीलाई भेट्न गइराखेका छन् भने
यिनीहरूको विगत होइन। अनि केपी ओलीका अस्ति तपाईँलाई भने होइन, केपी ओलीका कुरा र कोही कसका चाहिँ के भने एउटै हो भनेर मैले बारम्बार भने।
होइन त्यो भन्नुभयो। तर पनि
जस्तो सुशीला कार्कीलाई त यिनले सरकारै गर्दैन थियो, तर म पनि गर्दिनँ है गर्न चाहिँ, यो संवैधानिकता छैन यो सरकारको, त्यो त म पनि स्वीकार्छु। म जाँदै जान्न भन्ने चाहिँ ओली जसरी सुशीला कहाँ पुगे नि, भोलिका दिनमा आयोगमा पनि त्यसरी नै यिनीको मुन्टी नलाएर जान्छन्,
ओली अनि लाखौँ मान्छे उतार्छु भन्ने महेश काजीहरू के गर्छन् त्यो बेला नि?
जानु परेन होइन। महेश काजीलाई पनि तपाईँको चाहिँ यो यस्तो हुन्छ नि त, तपाईँले यो भनौँ अब लाग्दैन। मान्छेलाई सबैभन्दा चाहिँ के हुन्छ भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा त घन्किन्छ नि सडकमा, यो त मान्नुहुन्छ नि तपाईँ। जस्तो केपी शर्मा ओलीका लागि हामी प्राणको चाहिँ आहुति दिन तयार छौँ भन्ने हुन्छन् नि, त्यो केही होइन। आफ्नो ज्यानभन्दा ठुलो, आफू रहे पो घिउ खान पाइन्छ, ज्यान रह्यो भने जिउ रह्यो घिउ खान पाइने हो कि? त्यो त महेश जतिका चाहिँ काजीले बुझेका छन् नि। अनि महेशले बिचरा थेक्न सक्छन्, यत्रो चाहिँ अढाई अढाई लाखको चाहिँ सुरक्षाकर्मीले चाहिँ तपाईँको जोगाउन नसकेर चाहिँ हेलिकप्टर चढाएर भगाइदियो ओलीलाई, महेश बिचराले कहाँबाट के सेक्युरिटी दिनु? उनको सेक्युरिटी चाहिँ कसले दिने अरे महेशको?
अनि लाखौँ निकाल्छु भन्छन् त नि एमाले कार्यकर्ता।
कहाँबाट निकाल्ने? कहाँबाट निकाल्ने? कहाँबाट निकाल्ने कसले? अनि त्यो तपाईँको सम्भावित चाहिँ घटनाक्रम मूल्याङ्कन गर्दैन कार्यकर्ताहरूले? दास त होइन नि त। राम्रो काम गरे भए त हामी पनि निस्किन्थ्यौँ नि ओलीको पक्षमा, देउवाको पक्षमा। राम्रो त काम गरिदिनु पऱ्यो नि त। धर्म बेचुवारका चाहिँ पक्षमा चाहिँ निस्किने। ल मैले चाहिँ विनम्रतापूर्वक चाहिँ नि एमालेकै कार्यकर्ता फेरि पनि भने, के का लागि ओलीको रक्षा कवच भन्ने त्यो ल महेश बस्नेत काजी तिमीले पनि जवाब देऊ।
होइन, नेतृत्व ठप्प पार्ने भने नि त ओलीले नेतृत्वलाई।
उनले भन्ने नि त्यही हो भने के, उनले जानेकै त्यही छ त बिचरा के भनुन् के? अनि ठप्प पारेर चाहिँ त्यो क्षति हुने कसलाई? उनीहरूलाई पो चाहिँ तपाईँको चाहिँ 10-20 पुस्ता चाहिँ तपाईँको चाहिँ पुग्ने गरी कुम्ल्याएका छन्, भलै चाहिँ छोराछोरी नभए पनि। अनि तपाईँ हामी चाहिँ के गर्ने नि? ल भन्नुहोस् त।
होइन, ओलीले हिजो निर्देशन दिए जस्तो ओलीलाई चाहिँ यो आयोगले चाहिँ बयानमा बोलाउँदा उनी गएन र उनलाई समातेरै लानुपर्ने अवस्था बन्यो भने एमाले देश ठप्प बनाउला?
होइन, ठप्प त बनाउन कोसिस गर्छन् होइन, त्यस पछाडि चाहिँ रगतको खोलो चाहिँ बक्सा हेर्दै जानु न, मर्ने अनाहकमा चाहिँ निर्दोष नेपाली जनता हुन्छन्।
एमाले र जेनजी फेरि आम्ने सामने हुने अवस्था बन्नु त दिल्लीजी।
होइन, यहाँ त्रिकोण हुन्छ, त्रिकोण। जेनजी भयो एउटा, अर्को चाहिँ सरकार भयो, अर्को एमाले भयो, र त्यसमा नि फेरि घुसपैठे अरू पनि हुन्छन्।
सरकार त जेनजीकै हो नि।
सुन्नुहोस्, अनि अर्को एउटा चाहिँ छन्, तपाईँहरूलाई म भन्दैछु, अराजक समूहको चाहिँ सबैभन्दा चाहिँ डरलाग्दो चाहिँ यो कथित चाहिँ तपाईँको चाहिँ राजावादीहरूको एउटा ग्याङ छ कि, किन हाँस्नु भयो तपाईँ?
हो, तपाईँले भनिराख्नु भएको छ।
यो अराजक ग्याङ पनि त्यहाँ घुसपेट हुन्छ। र त्यस पछाडि यो सबैभन्दा अराजक ग्याङ भनेको यो कथित राजावादीहरूको झुन्ड छ, ठगी खान पल्किएकाहरू। र त्यस पछाडि भनेको चाहिँ अराजक चाहिँ तपाईँको अनुशासनहीन गति छाडाको ग्याङ भनेको चाहिँ राष्ट्रपाकै कार्यकर्ताहरू हुन् कि, यिनीहरूको पनि घुसपेट हुन्छ, हुन्छ नि 100%। अनि त्यस पछाडि चाहिँ मुलुकलाई मुठभेडमा लाने त्यो छ भावी रणनीति यिनीहरूको।
भनेपछि भाग 2 आउँदैछ।
यो त अस्ति त के भएको छ, केही भएको छैन भनेर कतिपल्ट भनिदिनु तपाईँलाई, त्यो केही होइन कि अस्तिको थाम्न सकेन भने। त्यही भएर चाहिँ नि पुन्टेर बयर भन्ने पढ्नु भएको छ नि तपाईँले केटाकेटीमा, त्यो एउटा हन्डीमा हाँडीमा के बयर राखेको रहेछ, त्यो हाँडीको मुख अलिक सानो रहेछ, आमा बयर खान मन लाग्यो, ए छ त्यहाँ खा, यसो चाहिँ गर्छ अरे, एकैचोटि यति चाहिँ निकाल्छ अरे, त्यो मुठी त बाहिर निस्किँदैन, अड्के अड्के रुन्छ अरे, के भयो बयर निकाल्न खोजेको घैँटोबाट चाहिँ यो निस्केन, यो मुठी नै निस्केन, के गरेर त धेरै चाहिँ त्यो छोड्न त आधी जति छोड्दा अनि निस्किन्छ भनेपछि बल्ल आधी छोडेर यसो निस्किएको छ अरे। भनेपछि क्यापासिटी आफ्नो कति हो त्यो विचार छैन टोलीहरूलाई। ए पार्टी हाम्रो, म अध्यक्ष, ल त लु लु, उस्तै चाहिँ तपाईँको चाहिँ नि त्यहाँ आयोगमा छ नि, उस्तै सनक सिंह नेपाल सिंह परे हुन्छ नि, त्यो तपाईँको चाहिँ नि काठमाडौँको त्यो बसन्तपुर चाहिँ त्यो जुन छ नि दरबार, त्यहाँभित्र पनि एउटा ठाउँ छ कि त्यो नेपाल सिंह, त्यो चौतारामा बस्नु न, त्यो ठ्याक्कै त्यो समय जुरेका बेलामा अनि नेप्रिनै नेप्रिने कुरा आइहाल्छ कि। हो त्यस्तै नेपाल सिंह आएको चाहिँ आएको सदस्य गाला फुट्ने गरिहाल्छ, के भने अरे आयोगलाई नटेर्ने अरे, को हौ तिमी, को तिमी पनि को होस् न, ठुला कुरा गर्ने, प्रधानमन्त्रीको कुर्सीमा चाहिँ बसेर जनता मार्ने अनि आउँदिनँ भन्ने त को होस्, चलाइमा चाहिँ तपाईँको दिने खालका पनि हुन्छन् कोही कोही त।
कहाँ ओलीलाई त्यसो गर्न सक्छन् भने
छोडिदिनु न, यो समय हो कि सर, समय हो। त्यो एउटा को थियो नि त्यो पोलपोट भन्ने नाम सुन्नुभएको छ?
हो, थाहा छ नि।
कहाँको? कम्बोडियाको, खमेरुजको नेता होइन अनि समय आएपछि के भएछ थाहा छ?
कम्बोडिया हो।
उसलाई जसले चाहिँ प्रयोगमा ल्याएको छ उसले पनि गनेन, जनताले पनि बुझे, त्यत्रो 30 लाख मान्छेको नरसंहार भयो होइन। अन्तिममा चाहिँ तपाईँको जङ्गली बिताउनका लागि जङ्गलमा चाहिँ गएर जीवन गुजारा गर्नु पर्यो। के अर्थ भयो त्यो? ल भन्नुहोस् त।
हुन्छ दिल्लीजी, समसामयिकमा
यिनीहरूको अवस्था त्योभन्दा पनि कहाली लाग्दो भयावह आउँदैछ भनेर मैले पूर्व सूचना दिएको हो कि यिनीहरूलाई लाग्दैन, अझै पनि सम्भावना छ, बाँच्छौ भन्ने टोली हो।
हुन्छ। अमूल्य समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरू थिए समसामयिक विषयमा। धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।